विश्वासी जनहरूलाई समेत पनि धेरै ठाउँ कन्फ्युज हुने गर्दछ। किनभनेदेखि हामी सबैले सबै वचनहरू राम्ररी दोहोऱ्याइ तेह्राइ पढिसकेका छैनौँ होला। त्यही कारणले गर्दाखेरि हामीलाई धेरै कुरामा कन्फ्युजनहरू आउन सक्दछ। यो संसारको जुवासँग ननारिनु भन्दाखेरि तपाईँ र हामीले बुझ्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यो संसारमा जिउँदाखेरि हामीले लिमिटेड कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। तर यदि तपाईँ परमेश्वरमा हुर्कन चाहनुहुन्छ र हुर्कनका लागि तपाईँले प्रयास गर्दा गर्दै पनि धेरै गल्तीहरू हुन जान्छ, अनि त्यतिखेर तपाईँले के कुरामा सबैभन्दा पहिले ध्यान दिनुपर्छ भनेदेखि परमेश्वरको वचन पहिलो कोरिन्थी 10:31 मा लेखिएको वचन के छ भनेदेखि, तिमीहरूले खाऊ, पिऊ अथवा जेसुकै गर, तर जे गर्छौ त्यसले परमेश्वरको महिमा हुनुपर्छ, परमेश्वरको महिमा हुने गरी गर भनेर चाहिँ त्यो वचनमा लेखिएको छ। त्यही कारणले गर्दाखेरि तपाईँ र मैले कन्फ्युजन हुने कुरा छँदै छैन। त्यसैले त्यो वचनलाई मात्रै हामीले हेरेर हामी अगाडि बढ्छौँ भनेदेखि परमेश्वरको वचन अनुसार हामी जिउन सुरु गर्दछौँ। जब परमेश्वरको वचन अनुसार हामी जिउँदछौँ अनि परमेश्वरसँगको सम्बन्ध हामीसँग हुँदछ। जब परमेश्वरसँगको सम्बन्ध हुँदछ, हामी यो संसारको जुवासँग नारिने छैनौँ। यसरी हामी परमेश्वरमा जिउन सक्छौँ र सधैँ नै परमेश्वरसँगको सम्बन्ध कायम राख्न सक्छौँ र स्वर्गीय राज्यको लागि सधैँ तयारी रहन सक्छौँ। God bless you. Jay Masih.